भएन भने तुरी काट्छु कि काटिदिउँ, ढुकुर सुकुर काटिदिउँ।
कडाभन्दा कडा कारबाही हुनु पर्यो दोषीलाई।
नमस्ते दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। जस्तो तपाईँले चाहिँ अहिले पछिल्लो समयमा 3 वर्षको नाबालिका बच्चालाई सामाजिक सञ्जालमा छापछाप्ती आइरहेको छ, आन्दोलन पनि देशैभरि चर्किरहेको छ, तपाईँलाई थाहा छ?
हजुर हजुर।
ती हत्याराहरूलाई चाहिँ के गर्नुपर्छ अब नेपाल सरकारले? तपाईँले के बनाउँदा चाहिँ ठिक लाग्छ?
अब त्यति सानो बच्चालाई है त्यस्तो भग गरेको छन् होइन तिनीहरूले। अब कडाभन्दा कडा सजाय हुनु पर्यो।
कस्तो सजाय भन्नाले कस्तो, जेलमा मात्रै कोच्ने कि या चाहिँ फाँसीको सजाय हुनुपर्ने कि या चाहिँ
जेलमा त कोजेर पनि कामै छैन, राखेर पनि। अब त्यो त धेरै नै त्यो उयो भइरहेको छ, त्यस्तो उयो हुँदैन। अब फाँसीको सजाय दिनु पर्यो,
कस्तो खालके फाँसी चाहिँ?
काटिदिनु पर्यो, काटिदिनु पर्यो। त्यति सानो बच्चालाई उसको आमा भन्ने पनि शब्द उसले जानेको, बोल्न जानेको छैन।
ताते ताते गर्दै भर्खर हाँसिरहेको बच्चा
हजुर, त्यही त, अब जानेको छैन। त्यस्तो मान्छेलाई पनि त्यस्तो बच्चालाई हेर त्यस्तो गरिरहेछ। अब कडाभन्दा कडा सजाय ल्याउनु पर्यो,
अङ्ग काटेर मान्छे पनि काट्नु पर्यो कि मान्छे चाहिँ छोडिदिनु?
मान्छे झुन्डाइदिनु पर्यो,
अङ्ग काटेर मान्छे झुन्डाइदिनु पर्यो।
झुन्डाइदिनु पर्यो,
त्यो नेपाल सरकारले लागू गरेको छैन त्यो चाहिँ फेरि भनौँ।
ल्याउनु पर्यो, कानुनहरू बनाउनु पर्यो त्यस्तो खालको। नभए त्यस्तो खालको कानुनलाई त्यसरी अब हामीले यतिकै जेलमा मात्रै कोजेर पनि काम छैन, सबै निस्किँदै जाँदै आउँदै गर्छन्। त्यो कानुनै केही नभएपछि सबै मान्छेहरू उयो छाडा भए।
छाडा भए हो।
हजुर, अनि त्यही हुनाले यो अब फाँसीको सजाय भएपछि त डराउँछन् नि त, डराउँछन्। यसो गर्दाखेरि यसो गर्नु नहुने रहेछ, यसो गर्दा यसो गर्दाखेरि नहुने रहेछ भन्ने कुरा उनीहरूलाई थाहा होस् न।
हामी पनि मरिँदो रहेछ।
अनि त्यही भए त्यस्तै कारणले चाहिँ अहिले सवारी साधनमा पनि फाइन तिर्दाखेरि, त्यतिको फाइन तिर्दाखेरि त भनेर अहिले कति डराएर हेलमेट लगाएर हिँडिरहेका छन् भने।
10,000देखि 1 लाखसम्म छ
हजुर, त्यस्तो भइराखेको छ। अब यो पनि हामी अब जस्तो यो कडाभन्दा कानुन आयो भने त अब डराउने उनीहरू डराउँछन् नि त। त्यसो गरेपछि यस्तो रहेछ हाम्रो नेपालमा पनि यसो गर्नु हुँदैन भन्ने खालको कुरो हुन्छ। त्यही भएर त्यस्तै कानुन आओस् भन्ने म चाहिँ चाहन्छु।
तपाईँको चाहना।
हजुर
तपाईँ यसो आफ्नो विचारमा के कारणले चाहिँ यस्तो घटनाहरू दोहोरिन्छन्, खास चाहिँ किन यस्तो घटनाहरू घटिरहन्छन् यो हाम्रो नेपालमा?
हजुर।
तपाईँको विचारमा के जस्तो लाग्छ?
मेरो विचारमा लाग्छ कि मलाई अब धेरै यो हाम्रो कानुनै राम्रो छ नभएर हो, त्यही कारणले चाहिँ हो जस्तो लाग्छ मलाई।
नभएर पक्कै पनि यो दुई तिहाई सरकार छ अहिले, कानुन त संशोधन गर्यो भने त हुन सक्छ, सम्भावना छ, तर उहाँहरूले पनि बनाउनु भएको छैन,
हजुर हजुर। अब बनाउनु पर्यो नि, बनाउँदा त बनिने होला नि, हुन्छ नि त।
बनाउनु पर्यो।
यो सबै मान्छेले बनाएकै त हो नि।
हो, भनेपछि कानुन उहाँहरूले बनाउनु पर्यो।
हजुर हजुर।
भनेपछि ती नाबालिका बच्चालाई बलात्कार गरेर हत्या गर्नेहरूको चाहिँ तपाईँको सिधै चेतावनी के छ? सिधै के भन्दै हुन्थ्यो अघि तपाईँले? तिनीहरूको
म त भन्छु कि काटी नै दियोस्।
काटी नै दियोस्
हजुर, र ल्याएर फाँसीको सजाय हुनु पर्यो।
सार्वजनिक ठाउँमा।
हजुर।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ नूतन हो। हजुर।
सुन्दर रहेछ।
सुन्दर रहेछ 10। हजुर।
भनेपछि तपाईँ के गर्नुहुन्छ पेसा रूपमा?
म त के गर्नु र दाजु, केही गर्दिनँ, घरमै के गर्नु, एउटा सानो यसो व्यवसाय सिटी सफारी कुदाउँछु, त्यति हो।
खतरा बोल्नु भयो त, के गर्नुहुन्न? केही त गर्नुहुन्छ होला। ओहो, केटाहरूले तपाईँले त्यो सफारीमा चढ्दा केटाहरूले कति जिस्काउँछन्?
हजुर। खै दाजु, मलाई त मेरो अगाडि त थाहा छैन।
जिस्काउँदैनन्?
अब हजुर थाहा छैन, अब पछाडि कसले देखेको छ र।
भयो भने थाहा छैन।
हजुर,
होइन, पछाडि चढाउनुहुन्छ नि त तपाईँ त, अगाडि त कहाँ हो र?
चढ्न त चढ्छन् नि, अब चढ्छन् नि, छोरा मान्छे चढ्छन्, छोरी मान्छे चढ्छन्।
चढ्छन्। ए जस्तो तपाईँले चाहिँ यी घटनाहरू चाहिँ तपाईँको मोबाइलमा आइरहँदाखेरि कतै हामी पनि असुरक्षित पो हुन्छौँ कि भोलि भन्ने चाहिँ मनमा लाग्छ कि लाग्दैन?
हजुर, लाग्छ नि दाजु, किन नलाग्नु।
लाग्छ
हजुर लाग्छ नि। अब हामी पनि कहिले राति बिराति कता कता हिँड्नुपर्ने अवस्था आउँछ है, कस्तो के होला, यति सानो बालकलाई त यस्तो बच्चालाई त यस्तो भएको छ, अब के हो के हो नि, कसको मनमा को पस्नु सक्छ र है।
भन्ने डर चाहिँ लाग्छ।
हजुर हजुर, अवश्य पनि लाग्छ नि।
ओहो है, ल हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
हजुर। ए हुन्छ, हस्।
शुभ नाम भनिदिनुहोस् न एकचोटि तपाईँको।
मेरो सम्झना हो।
सुन्नुहोस् न, अहिले पछिल्लो समयमा सामूहिक सञ्जालहरूमा चाहिँ छापछाप्ती 3 वर्ष नाबालिका बच्चाको चाहिँ आइरहेको छ, तपाईँलाई चाहिँ के लाग्छ यसको विषयमा आफ्नो तर्क राख्नु पर्दाखेरि?
हजुर, मलाई पनि, मैले पनि हेरिरहेको छु त्यो भिडियो होइन। त्यो बिचरा 3 वर्षको बच्चा छ है, बिचरा संसार अहिलेसम्म के हो त्यो बच्चाले चिनेको पनि छैन, जानेको पनि छैन, आमा भन्ने शब्द त मजाले प्रस्ट्याउन सकेको छैन भनेपछि त्यो 3 वर्षको बच्चाको के दोष थियो?
हो, दुधै बाला।
म चाहिँ त्यो अपराधीहरूलाई चाहिँ जहाँसम्म हुन्छ तिनीहरूलाई चाहिँ फाँसी भन्दा पनि अझ फाँसीको कानुन ल्यायो यो सरकारले भने झनै राम्रो। फाँसी नभए पनि तिनीहरूलाई चाहिँ तिनीहरूको अङ्गभङ्ग, जसरी त्यो बच्चाको आँखा झिकिएको छ, जसरी त्यो बच्चालाई जिब्रो काटिएको छ, छेद विच्छेद बनाएको छ होइन, त्यसरी नै त्यो पापीहरूलाई पनि ल्याएर चाहिँ अङ्ग अङ्ग काटिदिने, नुन खुर्सानी दलिदिने, त्यो पापीहरूलाई चाहिँ त्यसै छोड्नु हुँदैन।
हो, यस।
मेरो पनि नानीहरू छ, मेरो पनि छोरीहरू छ, त्यो बच्चा पनि त मेरै नानी जस्तै हो, त्यो सम्झिन्छु, मलाई पनि दुःख छ होइन, डर त्रास छ।
हो, पक्कै पनि रहेको छ। त्यो भन्नुहोस्।
यत्रै दुई तिहाईको सरकार छ अहिले होइन। यो दुई तिहाईको सरकारले चाहनु भन्ने त सक्छ नि त, उसले कुनै नियम कानुन बनाउने ठाउँमा छ नि त यो सरकार त ठाउँमा पुऱ्याएको छ।
ठाउँमा पुऱ्याएको छन्।
जेनजीहरूले जेनजी आन्दोलन के को लागि भएको थियो त होइन? यही नियम कानुन परिवर्तन होस्, जनताले चाहेको जस्तो जहाँ चाहेको पुरा होस् भनेर नै यो यत्रो जेनजी आन्दोलन गरेर चाहिँ दुई तिहाईको सरकार उनीहरूको हातमा छ अहिले त। यो दुई तिहाईको सरकारले चाह्यो भने त कानुन बनाउनु सक्छ नि त।
हुन्छ। ए
त्यही भएर चाहिँ म चाहिँ भन्छु तिनीहरूलाई चाहिँ
पुरै
सकेसम्म फाँसीको सजाय होस्, नभए पनि त्यसरी नै त्यो जसरी त्यो बच्चालाई चाहिँ मारिएको छ त्यसरी नै तिनीहरूलाई पनि त्यस्तै सजाय होस्।
सजाय होस्।
हजुर
तपाईँको सानो सानो नानीहरू छन्, तपाईँलाई पनि डर त्रास छ होइन?
छ मेरो पनि। हजुर असुरक्षित छ नि त अहिले यो बच्चाहरू।
है नानीहरू।
अब लु जस्तै अब हामी ठुलो मान्छेहरू पो छोटो छोटो लुगा लगाएर हिँडेर बलात्कार भएको भन्ने एउटा सामाजिक सञ्जाल समाजमा यस्तो यो दृष्टिकोण छ नि त, त्यस्तो छ नि त चेतना। त्यो बच्चा 3 वर्षको बच्चाले के चाहिँ देखाएर हिँडेको थियो होला त होइन? त्यो बच्चालाई चाहिँ त्यसरी त्यो बच्चाको के गल्ती थियो, के दोष थियो?
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको केही छ अरू?
म त्यही हो, अब सरकारले जति सक्दो निष्पक्ष छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो।
नभए भएन भने तुरी काट्छु कि काटिदिउँ, ढुकुर सुकुर काटिदिउँ।